हजुर नमस्ते नमस्कार। आज पनि म तपाईहरुको माझमा क्षितिज पारी मेरीमायाको गाँउ कार्यक्रम लिएर उपस्थित भइसकेको छु। तपाईहरुकै सुख दुःख अनि हाँसो रोदनको साथी म राकेश धामी। हजुरहरूलाई क्षितिज पारी मेरीमायाको गाँउ कार्यक्रम कस्तो लाग्छ, कहाँ कहाँबाट सुनेर साथ दिनुहुन्छ, अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। मेरो हातमा एउटा पत्र परिसकेको छ। भट्ट विमला बहिनीले लेखेर पठाउनु भएको छ। उहाँको ठेगाना रहेको छ बैतडी जिल्ला पुर्चौडी नगरपालिका वार्ड नम्बर 4 डासिल घर भई हाल पढाइको सिलसिलामा महेन्द्रनगरबाट भनेर लेख्नु भएको छ। एकदमै राम्रो रचना लेखेर पठाउनु भएको छ उहाँले। उहाँको रचना म हजुरहरूको माझमा राख्छु, सुनेर साथ दिनुहोला। हाम्रो आँखा खोलिदिए गुरु रात दिन गरी, हाम्रो आँखा खोलिदिए गुरु रात दिन गरी, गल्ती भए माफी मागे शिर नमी हृदयभरि, गल्ती भए माफी मागे शिर नमी हृदयभरि। नर्सरीबाट यात्रा थाल्यौं स्कुल बारमा टुङ्गियो, नर्सरीबाट यात्रा थाल्यौं स्कुल बारमा टुङ्गियो, सँगै हिँड्नु सँगै हाँस्नु सम्झनामा बस्यो, सँगै हिँड्नु सँगै हाँस्नु सम्झनामा बस्यो। मिलनपछि बिछोड किन खै कसले चलायो, मिलनपछि बिछोड किन खै कसले चलायो, बिदाई भन्ने शब्दले मनभित्र पोलायो, बिदाई भन्ने शब्दले मनभित्र पोलायो। सधैँ अघि बढ्नु साथी यही छ कामना, सधैँ अघि बढ्नु है साथी यही छ कामना, सफलताको शिखर चुम रहोस् शुभकामना, सफलताको शिखर चुम रहोस् शुभकामना। 2 वर्ष सँगै बितायौं आज बाटो छुट्टियो, 2 वर्ष सँगै बितायौं आज बाटो छुट्टियो, अन्तिम घडीमा बिदाईले मनभित्र रेटियो, अन्तिम घडीमा बिदाईले मनभित्र रेटियो। आफ्ना सपनाहरू पुरा गर्न आँट सबैले राख्नु, आफ्ना सपनाहरू पुरा गर्न आँट सबैले राख्नु, जीवनमा दुःख आउँदा हाँस्दै अगाडि बढ्नु, जीवनमा दुःख आउँदा हाँस्दै अगाडि बढ्नु। हाम्रो आँखा खोलिदिए गुरु रात दिन गरी, हाम्रो आँखा खोलिदिए गुरु रात दिन गरी, गल्ती भए माफी मागे शिर नमी हृदयभरि, गल्ती भए माफी मागे शिर नमी हृदयभरि। वाह वाह वाह, एकदमै राम्रो रचना लेखेर पठाउनु भएको थियो भट्ट विमला बहिनीले। उहाँको रचनालाई मैले हजुरहरूको माझमा राखेको छु, सुनेर साथ दिनुहोला। यदि हजुरहरूलाई पनि यस्तै रचना लेखेर पठाउने मन छ भने राकेश धामी फेसबुक पेज र धामी राकेश युटुब च्यानललाई सब्सक्राइब गरेर आफ्ना रचनाहरू मेरो डाइरेक्ट मेसेन्जर बक्समा लेखेर पठाउन सक्नुहुनेछ। त साथीहरू, आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? यसै गरी अर्को दिन पनि यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।